अब यहीँनिर आउँदा चाहिँ अलिकति हामी अर्को चाहिँ यो स्रोत चाहिँ न्यायोचित वितरण भइरहेको छैन, छ कि छैन भन्दा अघि पूर्व उप प्रधानमन्त्रीले भनेर जानुभयो कि न्यायोचित छैन। हामी जहिले पनि हाउसमा सुनिरहेको छ समितिमा तराई मधेस या सहरले चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्छ, कर्णालीतिर गयो भने भूगोलको आधारमा हुनुपर्छ। डोल्पामा 30-35 हजार जनसङ्ख्या छ, तर भूगोल झन्डै झन्डै यतातिरका चाहिँ प्रदेशका ठुलै साइजेबल आधा उदी जस्तो होला, उस्तो मधेसको आधा जस्तो भूगोल हुनसक्छ भन्दा यही आधारमा चाहिँ ऐनमा छ, जनसङ्ख्या पनि हेरेको छ, भूगोल पनि हेरेको छ, त्यहाँको लागत हुने कुरा छ, अरू जति अघि चाहिँ भयो यो कुरा बरु चाहिँ सान्दर्भिक छ कि छैन, नयाँ छिटो छिटो अपडेट के अरे नियमित अपडेट गर्ने ठाउँहरूमा हामी छलफल गरौँ, यसलाई अलग्गै विषय गरेर बरु थप प्रेजेन्टेसनहरू गरेर फेरि सिफारिसहरू गरेर के अरे निर्देशनहरू गर्ने आवश्यक सरकारलाई, ल यो चाहिँ रिभ्यू गर है, फेरि नयाँ कानुन बनाउनु पर्ने, नयाँ मापदण्ड बनाउनु पर्ने सन्दर्भ आयो, यो परिस्थिति बन्यो भनेर हामीले निर्देशहरू आवश्यक दिनुपर्ने हुन्छ नै जस्तो लाग्छ मलाई। यो नयाँ किन हामी भर्खरै अभ्यास गऱ्यौँ, अभ्यासपछिका हाम्रा अनुभवहरू छन् यो कुरा। अब यसो भनिराख्दा यहाँनिर जस्तै यहाँ उजुरीकर्ता आयो हो, उजुरीमा आउँदा हामी त सबै त थाहा पाउँदैन किन आयोगलाई विश्वास गरेको छ, प्रोफेसनल मान्छे त्यहाँ हुनुहुन्छ, गर्दा यहाँ चाहिँ केही मिडियामा आयो, डरलाग्दो कुरा आयो, त्यसै गरी यहाँ उजुरीहरू पनि आयो। आउँदा चाहिँ होइन हामी चाहिँ म आफै अर्थमा बसेन एकदम प्रोफेसनल गरेको छ, डेटा एकदम एक्ज्याक्ट लिएरै गर्छ भन्ने लाग्थ्यो। अब यहाँ गर्दा चाहिँ कसरी दमक नगरपालिकाको 4.78 किलोमिटर सडक 34, अनि इलामको सूर्योदयको 970 किलोमिटर भन्दा त हामीले देखिरहेको छौँ नि त।